हेलो, स्वास्थ्य लोकसेवा आयोगको तयारी गर्दै बसिराख्नु भएको सम्पूर्ण साथीहरूमा नमस्कार। हजुरहरूलाई स्वागत छ हाम्रो फास्ट ट्र्याक हेल्थ लोकसेवा एन्ड लाइसेन्सको अनलाइन प्लेटफर्ममा। र हामीले आज फेसबुक लाइभमा हजुरहरूलाई 10वटा मल्टिपल चोइस क्वेसन स्वास्थ्य लोकसेवा आयोगको लागि महत्त्वपूर्ण लिएर आइसकेको छु। हजुरहरूले आफ्नो मनमा लागेका एन्सर कमेन्टमा राख्नुहोला र हाम्रो फेसबुक लाइभलाई पनि सबैजनाले सेयर गरिदिनु होला। ल, क्वेसन सुरुवात गर्छु। क्वेसन नम्बर 1 मा रहेको छ, CBIMNCI program expanded all over the country. हाम्रो देशभरिमै CBIMNCI programme कहिले चाहिँ विस्तार भयो सबै जिल्लामा चाहिँ? अप्सन एमा 2008, 2009, 2009, 2010, अप्सन सीमा 2010, 11 र अप्सन डीमा 2011, 12। हजुरहरूलाई लागेको एन्सर सबैजनाले कमेन्ट बक्समा राख्नुहोला। ओके, यसको सही एन्सर छ अप्सन सी दुई हजार, सरी, अप्सन बी 2009 र 10 चाहिँ यस प्रश्नको सही एन्सर रहेको छ। नेपालभरिमै CBIMNCI कार्यक्रम कहिले लागू भयो त? 2009, 2010। यो चाहिँ एडीमा हो, इङ्ग्लिस डेटमा हो। र यसको बारेमा चाहिँ हामी थोरै बुझ्दाखेरि नेपालमा सुरु सुरुमा चाहिँ कुन प्रोग्राम आएको हो भने एआरआई प्रोग्राम चाहिँ लागू भएको हो। एक्युट रेस्पिरेटरी इन्फेक्सन प्रोग्राम 1983मा चाहिँ लागू भएको हो। त्यसपछि हेर्ने हो भने आइएमएनसिआईको इतिहासमा आइएमसिआई चाहिँ 3वटा जिल्लाबाट सुरुवात चाहिँ भएको थियो। कहिले त भन्दाखेरि 1999मा चाहिँ सुरुवात भएको थियो। र त्यसपछि CBIMNCI नै प्रोग्राम भनेर चाहिँ नेपालभरि अल ओभर the country कहिले लागू भयो त भन्दाखेरि 2009 र 10मा चाहिँ यो अल ओभर the country चाहिँ लागू भयो। ओके, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 2 मा रहेको छ, which of the following is not element of PHC? Primary health केयरको कुन चाहिँ एलिमेन्ट चाहिँ होइन? अप्सन एमा छ इसेन्सियल हेल्थ एजुकेसन, अप्सन बीमा कन्ट्रोल लोकली इपिडेमिक डिजिज, त्यस्तै सीमा safe water supply and environmental sanitation, डीमा essential drug supply. यो प्रश्न हेर्ने हो भने अप्सन बीमा के भनेको छ भने कन्ट्रोल लोकली इपिडेमिक डिजिज भनेर चाहिँ यहाँ भनेको छ। त्यही भएर यो चाहिँ हुँदैन। यहाँनिर इपिडेमिकको ठाउँमा इन्डेमिक भएको भए यो चाहिँ सही हुन्थ्यो, तर इपिडेमिक डिजिजलाई, महामारी रोगलाई चाहिँ नियन्त्रण गर्नु यो चाहिँ हाम्रो एलिमेन्ट अफ पिएचसीमा चाहिँ पर्दैन, कन्ट्रोल अफ इन्डेमिक डिजिज चाहिँ पर्छ। क्वेसन नम्बर 3 मा छ, which of the following is fastest growing media of health education? स्वास्थ्य शिक्षाको सन्दर्भमा मेडिया अफ हेल्थ एजुकेसन जुन हुन्छ त्यसमा सबैभन्दा छिटो छरितो, चारैतिर स्प्रेड भइराखेको, चारैतिर पहुँच भइराखेको स्वास्थ्य शिक्षाको मिडिया कुन हो प्रश्न छ। अप्सन एमा रेडियो, अप्सन बीमा टेलिभिजन, अप्सन सीमा इन्टरनेट, अप्सन डीमा माइकिङ। हजुरहरूलाई यसको कुन सही एन्सर लाग्छ? आफ्नो एन्सर कमेन्ट बक्समा राख्नुहोला। ABCD गरेर कमेन्ट बक्समा राख्न सक्नुहुन्छ अथवा अप्सन नै टाइप गरेर तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। ल साथीहरू, यसको करेक्ट एन्सर भनेको अप्सन सी छ। अहिलेको समयमा सबैभन्दा फास्ट ग्रो गर्ने मिडिया भनेको इन्टरनेट नै हो। अरू अरू अप्सनको बारेमा हामी हेर्ने हो भने टेलिभिजन चाहिँ मोस्ट इफेक्टिभ मिडिया हो, most effective media of health education, धेरै नै प्रभावकारी हो। यसमा चाहिँ के हुन्छ भने टेलिभिजनमा अडियो पनि हुन्छ र भिजुअल पनि भएको कारणले गर्दा यो धेरै प्रभावकारी हुन्छ व्यक्तिले बुझ्नको लागि। त्यसै गरी माइकिङ छ। यो चाहिँ विशेष गरेर इपिडेमिक महामारी रोग फैलिएको बेलामा, इपिडेमिक भएको बेलामा चाहिँ बेस्ट मानिन्छ। ओके साथीहरू, अब हामी अर्को प्रश्न क्वेसन नम्बर 4 मा छ, in an epidemic the first case that comes to the notice of investigator. इन्भेस्टिगेटरको सम्पर्कमा आएको प्रथम केस कुन हो? अप्सन एमा इन्डेक्स केस, अप्सन बीमा प्राइमरी केस, अप्सन सीमा सेकेन्डरी केस, अप्सन डीमा टर्सियरी केस। हजुरहरूको समय सुरु हुन्छ। आफूलाई लागेको एन्सर ABCD गरेर कमेन्ट बक्समा राख्नुहोला। यसको सही एन्सर हो option A, index case. Epidemic महामारी भएको बेलामा यस्तो केस जुन चाहिँ स्वास्थ्यकर्मीको सम्पर्कमा जान्छ अथवा इन्भेस्टिगेटरको सम्पर्कमा गएर डायग्नोसिस हुन्छ, त्यस्तो केसलाई चाहिँ हामीले इन्डेक्स केस भनेर भन्छौँ। अरू अप्सन हेर्ने हो भने प्राइमरी केस भनेको चाहिँ फर्स्ट केस हो। इपिडेमिकमा देखा परेको फर्स्ट केसलाई हामी प्राइमरी केस भन्छौँ। सेकेन्डरी केस भनेको चाहिँ के हो भने जुन फर्स्ट केसबाट सरेर अरू व्यक्तिमा जुन रोग लागेको हुन्छ त्यसलाई हामी के भन्छौँ त सेकेन्डरी केस भनेर चाहिँ भन्छौँ। फर्स्ट केसबाट सरेको रोगी अथवा बिरामी त्यो चाहिँ के हो त सेकेन्डरी केस हो। क्वेसन नम्बर 5 रहेको छ, diabetes mellitus is caused by. Diabetes mellitus अथवा यसलाई हामी सर्ट फर्ममा डिएम पनि भन्छौँ। डायबिटिज मेलाइटस के कारणले गर्दा हुन्छ भनेर प्रश्न रहेको छ। अप्सन एमा छ increase glucose level in blood, ब्लडमा ग्लुकोजको level मात्रा बढ्नु। अप्सन बीमा रहेको छ decrease use of glucose by body cell, बडीको सेलले ग्लुकोजको युटिलाइजेसन कम गर्नु, प्रयोग कम गर्नु। त्यस्तै सीमा छ excessive passage of glucose in urine, पिसाबमा धेरै मात्रामा चाहिँ ग्लुकोज खेर जानु। र अप्सन डीमा छ lack of insulin hormone in the body, बडीमा इन्सुलिन हार्मोनको कमी हुनु। तपाईहरूलाई यो प्रश्नको कुन चाहिँ सही एन्सर लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। धेरै राम्रो प्रश्न छ यो, सम्भावित लोकसेवा आयोगको प्रश्न हो। डायबिटिज मेलाइटस के कारणले गर्दा हुन्छ, कज भनेर चाहिँ सोधेको रहेछ। यसको सही एन्सर हुन्छ option D, lack of insulin hormone in the body. हाम्रो बडीमा इन्सुलिन हर्मोनको मात्रा कमी भयो भने के हुने हो त डायबिटिज मेलाइटस हुने हो। इन्सुलिन हर्मोनको कमी भयो भने जुन चाहिँ ब्लडमा भएको ग्लुकोज छ सेलले युटिलाइज गर्न पाउँदैन, त्यस कारणले गर्दा हामी के भन्छौँ त त्यस कारणले इन्सुलिनको deficiency relative or completely partially डेफिसियन्सीलाई हामी के भन्छौँ त डायबिटिज मेलाइटस भनेर भन्छौँ। ब्लडमा ग्लुकोज छ, अब यो ग्लुकोजलाई सेलभित्र जानको लागि हाम्रो ब्लडमा के चाहियो त पेनक्रियाजबाट इन्सुलिन चाहियो। यदि इन्सुलिन नै भएन भने डायबिटिज हुने हो। अरू अप्सनहरूले पनि यसमा झुक्याउन सक्छ, जस्तो कि अप्सन एमा increase glucose level in the blood, यो भनेको कज होइन कि यो भनेको साइन हो, हाइपरग्लाइसेमिया भनिरहेछ। Decrease use of glucose by body cell, बडीको सेलले ग्लुकोज युज नगर्नु, यसलाई हामी के भन्छौँ त इन्सुलिनको रेजिस्टेन्स भनेर चाहिँ भन्छौँ। जब इन्सुलिन रेजिस्टेन्स हुन्छ त्यसपछि हाम्रो सेलले ग्लुकोजलाई युटिलाइज गर्न सकिराखेको चाहिँ हुँदैन। Excessive passage of glucose in the urine, युरिनमा glucose pass हुनु भनेको ग्लाइकोयुरिया हुन्छ, यो भनेको साइन हो डायबिटिजको। तर यो भनेको चाहिँ के हो त कज भयो, कारण भयो डायबिटिजको। राम्ररी ध्यान दिएर बुझ्नुहोला। क्वेसन नम्बर 6 मा छ ब्लड सिन इन स्पुटम।
खखारमा रगत देखा पर्नुलाई के भन्छ? अप्सन एमा छ हेमोप्टाइसिस, अप्सन बीमा मेलिना, अप्सन सीमा हेमाटोइमेसिस एन्ड अप्सन डीमा हेमोथोराक्स। खखारमा ब्लड देखा पर्नु भनेको हेमोप्टाइसिस हो। हेमोप्टाइसिस। हेमाटोइमेसिस भनेको चाहिँ के हुन्छ भने ब्लड सिन इन अथवा ब्लड प्रेजेन्ट इन भोमिटिङ, बान्तामा रगत देखा पर्यो भने त्यसलाई हामी हेमाटोइमेसिस भन्छौँ। हेमोथोराक्स भनेको blood in pleural cavity, blood collection in pleural cavity हामी हेमोथोराक्स भन्छौँ। मेलिना भनेको चाहिँ के हुन्छ भने black colour stool, black colour stool, यो अप्पर जीआई ब्लिडिङ भएर दिशा रात कालोमा आउनु भनेको चाहिँ मेलिना हो। क्वेसन नम्बर 7 मा छ most common hernia in female. Option एमा फेमोरल हर्निया, अप्सन बीमा इन्डाइरेक्ट हर्निया, अप्सन सीमा इपिग्यास्ट्रिक हर्निया र अप्सन डीमा डाइरेक्ट इन्ग्युनल हर्निया। हजुरहरूलाई यसमा कुन एन्सर सही लाग्छ सबैजनाले आफ्नो कमेन्ट राख्नुहोला। यसको सही एन्सर हुन्छ most common hernia in female femoral hernia हुन्छ। अब यस्तो हुन्छ, मेल र फिमेल दुइटैको लागि चाहिँ कमन भनेर सोध्यो भने इन्ग्युनल हर्निया हुन्छ, इन्ग्युनल हर्निया। यदि फिमेल मात्र तोकेछ, तपाईको अप्सनमा इन्ग्युनल पनि छ, इन्ग्युनल पनि छ र फेमोरल पनि छ भने हामीले प्रायोरिटी 1 मा इन्ग्युनल राख्ने हो र प्रायोरिटी 2 मा फेमोरल हर्निया राख्ने हो है। अर्को सर्ट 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 एमसिक्यूहरू पनि यसमा सोध्छ। यो रेयर हर्निया भनेर कुन एकदमै कम मात्रामा देखा पर्ने हर्निया, रेयर हर्निया भनेको इपिग्यास्ट्रिक हर्निया हो। रेयर हर्निया भनेको इपिग्यास्ट्रिक हर्निया हो। त्यसै गरेर तपाईलाई के भन्छ भने बच्चामा कुन हर्निया चाहिँ बढी कमन हुन्छ, चाइल्डमा कुन हर्निया बढी कमन हुन्छ? चाइल्डमा बढी कमन हर्निया भनेको अम्बिलिकल हर्निया हो। हर्नियाबाट अरू अरू पनि क्वेसन सोध्छ। मोस्ट डेन्जरस हर्निया अथवा emergency hernia, most dangerous hernia अथवा हजुरलाई इमर्जेन्सी पनि सोध्न सक्छ। Then त्यसलाई हामी के भन्छौँ त स्ट्राङ्गुलेटेड हर्निया भनेर चाहिँ भन्छ। स्ट्राङ्गुलेटेड, त्यसमा ब्लड सप्लाई हुँदैन र नेक्रोसिस हुने डर हुन्छ, त्यस कारणले गर्दा त्यो चाहिँ के हो त भने इमर्जेन्सी हर्निया हो। ओके साथीहरू, क्वेसन नम्बर 8 नम्बरमा छ safe strategy is related to. Option एमा छ ग्लुकोमा, अप्सन बीमा छ ट्र्याकोमा, अप्सन सीमा छ क्याटेरेक्ट, अप्सन डीमा छ जिरो अप्थाल्मिया। सेफ स्ट्राटेजी केसँग सम्बन्धित छ? सेफ स्ट्राटेजी ट्र्याकोमासँग सम्बन्धित छ र विशेष गरेर सेफ स्ट्राटेजी भन्नाले ट्र्याकोमाको प्रिभेन्सनको एउटा विशेष रणनीति हो। यसबाट के हुन्छ भने सर्जरी, यसबाट सर्जरी, एबाट एन्टिबायोटिक, एबाट एन्टिबायोटिक, एफबाट के हुन्छ भने फेस क्लिन गर्ने, फेस क्लिनलिनेस र ईबाट इन्भाइरोमेन्टल सेनिटेसन। यति गर्यो भने चाहिँ ट्र्याकोमा सरुवा रोगबाट बच्न सकिन्छ। Safe strategy. Okay, question number 9 मा softening of the uterus is called Goodell sign, Hegar sign, Osiander sign र च्याडविक साइन रहेको छ। अब युटेरसको सफ्टनिङ हुनु भनेको हेगर साइन हो। हेगरमा पनि विशेष गरेर यो युटेरसको लोवर युटेराइन सेगमेन्ट जसलाई हामीले इस्थमस भनेर भन्छौँ, यो इस्थमसको सफ्टनिङ भयो भने त्यसलाई हामी हेगर साइन भन्छौँ। गुडेल साइन भनेको सफ्टनिङ अफ the cervix, त्यसलाई हामी गुडेल साइन भन्छौँ। ओसिएन्डर साइन भनेको increase pulsation through lateral fornix, त्यसलाई हामी ओसिएन्डर साइन भन्छौँ।
र च्याडविक साइन भनेको bluish discoloration of vestibule and anterior vaginal वाललाई हामी के भन्छौँ त? च्याडविक साइन भनेर भन्छौँ। नेक्स्ट क्वेसन रहेको छ, best indicator of health status measurement is. Health status measurement गर्नको लागि बेस्ट इन्डिकेटर चाहिँ कुन होला? सबैजनाले कमेन्ट गर्नुहोस्। यसको राइट एन्सर हुन्छ इन्फ्यान्ट मोर्टालिटी रेट। कुनै ठाउँमा इन्फ्यान्ट मोर्टालिटी रेट हाई छ भने त्यहाँको हेल्थ स्ट्याटस एकदमै पुवर छ भनेर बुझिन्छ। हस् त साथीहरू, आजको लागि चाहिँ हामी फेसबुक लाइभले हाम्रो यहीँसम्म एन्ड गर्छौँ। फेरि हामी भोलि पनि फेसबुक लाइभमा multiple choice question health related लिएर आउनेछु। सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यस लाइभलाई सेयर गरेर हजुरको पेजमा पनि सुरक्षित राख्नुहोला। हवस् त, नमस्कार, गुड नाइट।